आज देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मधेस प्रदेश बाहेक अरू प्रदेशमा मुसलधारे पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त दिउँसोभन्दा राति धेरै वर्षा पर्ने सम्भावना देखिएको छ। दिउँसोभन्दा राति धेरै वर्षा सम्भावना कुन कुन क्षेत्रमा छ त? जल तथा मौसम पूर्वानुमान महाशाखाको मौसम पूर्वानुमान महाशाखाले एक बुलेटिन सार्वजनिक गर्दै आज पनि देशका केही ठाउँमा रातिदेखि नै वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। राति सिन्धुपाल्चोक, नुवाकोट र बझाङमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। आज दिउँसो र राति पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। मधेस बाहेक अरू प्रदेशमा मुसलधारे वर्षाको सम्भावना रहेको बताइएको छ। महाशाखाका अनुसार आज बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली प्रदेशका एक दुई स्थानमा मुसलधारे वर्षाको सम्भावना छ। आज राति पनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा आसपासमा रहेकाले यसले छिटै नै वर्षा गराउने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले एक बुलेटिन सार्वजनिक गर्दै दिउँसोको समयभन्दा रातिको समयमा धेरै वर्षा हुने सम्भावना बताइरहेको जनाइएको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका धेरै स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। उसो त कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नुलाई धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पर्नुलाई अति भारी वर्षाको रूपमा लिने गरिन्छ। यस्तै एक दुई स्थानमा वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्ने सम्भावना देखिनु हो। यदि 10% देखि 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिएको हो। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना भयो भने अधिकांश स्थानमा वर्षा हुन्छ भनिएको हो। उसो त राति सिन्धुपाल्चोक, नुवाकोट र बझाङमा ठूलो पानी परेको छ। सिन्धुपाल्चोकको मानेखर्के, त्यसैगरी नरपुङ गाउँ आसपासका क्षेत्रमा भएको वर्षाका कारण मेलम्च नदीमा जलसतह केही बढ्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैगरी नुवाकोटको त्रिशुली नदी बेत्रावतीमा जलसतह बढ्दा नदी तटीय क्षेत्र र आसपासमा कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन अपील गरिएको छ। बझाङको बौलीगाड नदी आसपासमा पनि सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ। मनाङ, रूपन्देही, पर्वत, धादिङ, बाजुरा, बैतडी लगायतका ठाउँमा पनि अहिले पानी परेको छ। आज दिउँसो र राति पनि धेरै ठाउँमा पानी पर्ने र मधेस बाहेकका अरू प्रदेशमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यसबीच मनसुनजन्य विपदमा विगतमा के भयो र के सिकियो त? उसो त विगत 10 वर्षमा मनसुनजन्य विपदका घटनाहरू बढेका छन्, जसले ठूलो मानवीय क्षति पुर्याएको छ। 2081 सालमा पहिरो र बाढी चट्याङका कारण 495 जनाको मृत्यु भएको थियो, जसमा पहिरोले धेरै क्षति पुर्यायो। यस वर्षको मनसुनजन्य विपदबाट 20 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ, जसका लागि प्राधिकरणले तयारी गरिरहेको छ। नेपालमा विगत 10 वर्षको अवधिमा मनसुनजन्य विपदका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2072 सालदेखि 2081 सालसम्म मनसुनजन्य विपदका घटनामा परी 2331 जनाको मृत्यु भएको बताइएको छ। यस अवधिमा मनसुनसँग सम्बन्धित बाढी, डुबान, भुछे, भारी वर्षा, चट्याङ र आकस्मिक बाढीका कारण 8,414 विपदका घटना भएका छन्। ती घटनाबाट 56,705 परिवार प्रभावित भएका छन्। यसैगरी 36,489 घर, 195 पुल र 1,346 कोठमा क्षति पुगेको छ। विक्रमसम्म 2081 को मनसुनजन्य विपदको घटनाबाट 495 जनाले ज्यान गुमाएका छन्। यस वर्ष पहिरोमा परी 344, बाढीका कारण 91, भारी वर्षाका कारण 8 र चट्याङका कारण 52 जनाले ज्यान गुमाएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। सो वर्षको बाढीका कारण 18 र पहिरोका कारण 48 जना अझै बेपत्ता छन्। उसो त मृत्युदरमा पहिरोको प्रभाव बढी देखिएको छ। तथ्याङ्क विश्लेषण गर्दा पहिरोको कारण मानवीय क्षति बढिरहेको देखिएको छ। 10 वर्षको अवधिमा पहिरोका कारण 1296 जनाको ज्यान गएको छ। यस्तै बाढीले 539 र चट्याङले 395 जनाको ज्यान लिएको छ। सो अवधिमा 2649 जना घाइते भएका छन् भने 419 जना बेपत्ता भएका छन्। सबैभन्दा बढी घाइते पनि पहिरोकै कारण भएको तथ्याङ्क छ। यस अवधिमा 3532 पहिरोका घटना भएका छन्, जसबाट 1136 घाइते र 17,226 परिवार प्रभावित भएका छन्। भूगर्भविद डाक्टर सुबोध ढकालले बाढी पूर्वानुमान प्रणालीमा सुधार भए पनि पहिरोको पूर्वानुमान अझै चुनौतीपूर्ण रहेकाले यसबाट हुने मानवीय क्षति बढी हुने बताउनु भएको छ। पहिरोका कारण बढी प्रभावित हुने नागरिकको संख्या बढ्दै गएको छ। पहिरोको पूर्वानुमान प्रणाली विकास नभएका कारण समस्या भएको उहाँको भनाइरहेको छ। उसो त यस वर्ष पनि बाढीको वर्षा धेरै हुने भएकाले जोखिम बढेको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। विभागका महानिर्देशक कमलराम जोशीले मनसुनको 4 महिनाको अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको भन्दै विशेष सतर्कता अपनाउन आवश्यक रहेको बताउनुभयो। यस वर्ष ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षाको सम्भावना छ। कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनीको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभाग सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% छ। उहाँले भन्नुभयो, सुदूरपश्चिम प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग र बागमती प्रदेश र कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% छ। यसैगरी मध्य प्रदेश पूर्वी तथा दक्षिणी भूभागमा सरदरभन्दा वर्षा हुने सम्भावना 35 देखि 45% छ भने देशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% सम्म रहेको जोशीले सुनाउनुभयो। उता यसपटक 20 लाख नागरिक प्रभावित हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 ले यस्तो आकलन गरेको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले यस वर्ष मनसुनजन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको बताउनुभयो। यसलाई मध्यनजर गरी आवश्यक पूर्व तयारी गरिएको उहाँको भनाइ छ। यसपटक मनसुनबाट 20 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएकाले 2 लाख मानिस प्रत्यक्ष प्रभावित हुन सक्ने अनुमान गरिएको छ, जसलाई कुनै न कुनै रूपमा राहत व्यवस्थापन गर्नुपर्छ भनेर तयारी गरेका छौँ। स्थानीय तहमा स्वयंसेवकलाई तालिम दिइरहेका छौँ। सुरक्षा निकायसँग समन्वय गरिरहेको अवस्था छ। स्थानीय तहलाई विभिन्न तालिम दिएर बलियो बनाएका छौँ। नेपाल यातायात व्यवसाय महासंघ समन्वय गरेर विपदको समयमा सवारी साधन रोक्ने अनुरोध समेत भएको बताइएको छ। उसो त जल तथा मौसम विज्ञान विभागका बाढीविद विनोद पराजुलीले मनसुन अवधिभर मौसम कक्ष 24 घण्टा सक्रिय हुने तथा बाढी र डुबानबारे पूर्व सूचना एसएमएस, टेलिफोन र भोइस मेसेज प्रणाली मार्फत सार्वजनिक गरिने बताउनुभयो। नागरिकले 1155 नम्बरबाट सिधा सूचना पाउने व्यवस्था गरिएको उहाँको भनाइ छ। कस्तो तयारी गरिरहेको छ त प्राधिकरणले? प्राधिकरणका अनुसार स्थानीय तहलाई नदी खोलानाला सफा गर्न, ढल प्रणाली खुल्ला राख्न, पहिरो सम्भावित क्षेत्रमा चेतावनी दिन, सुरक्षित स्थानमा आश्रय बनाउने कार्यमा पनि संलग्नता गराउन आग्रह गरिरहेको छ। विगतमा विपद व्यवस्थापन भएका राम्रा नराम्रा पक्षलाई विश्लेषण गरी आवश्यक पाठ सिकेको भन्दै कहाँ राम्रो भयो, कहाँ चुकियो, के गर्दा थप राम्रो हुन सक्छ भन्ने समीक्षा गर्ने उहाँको भनाइ छ। त्यही कारण यस वर्ष प्रतिकारी योजना बनाएका छौँ। प्राधिकरणका कार्यकारी प्रमुख भट्टले भन्नुभयो, विगतको अनुभव र सिकाइको आधारमा यस वर्ष पूर्व तयारीमा जोडेका छौँ। त्यसैले विगतभन्दा राम्रो योजना सफल र प्रभावकारी बनाउने विश्वास रहेको छ, उहाँले भन्नुभएको छ। तपाईँ पनि घरबाट निस्किँदै हुनुहुन्छ भने भरसक छाता र बाढी र सडकको बारेमा जानकारी लिएर मात्र घरबाट निस्किन हामी सबै अनुरोध गर्दछौँ।